Hello friends, welcome to my another video. It first होइन, आज पनि सरी भन्न चाहन्छु म तपाईँहरूलाई, किनभने मैले आज 7 दिनपछि भिडियो पोस्ट गर्दैछु। 7 दिन भन्नाले एक हप्ता भनेको धेरै टाइमको ग्याप छ बिचमा। ओके, सरी भन्न चाहन्छु, उता काम पऱ्यो त्यसैले मैले भिडियो गर्न सकेन। र आज मैले तपाईँको लागि फेरि यस्तो ग्याजेट भन्दा पनि हेडफोनको यस्तो अनबक्सिङ गर्दैछु, रिभ्यू गर्दैछु, जुन तपाईँलाई देखेर यस्तो राम्रो लाग्ला र तपाईँले जुनसुकै मोबाइलको सपबाट पनि एक्सेस गर्न सक्नुहुन्छ। म यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँलाई म केही कुरा भन्न चाहन्छु। प्लिज यो भिडियो मन परेपछि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर गर्नुहोला। ओके, अब स्टार्ट गर। ओके, यता हेर्नुहोस्, मेरो हातमा फाइनली यता हेर्नुहोस् आइसक्यो हेडफोन। राम्रोसँग यता हेर्नुहोस्, मैले अलरेडी यो युज गरेर हेरिसकेँ। यसको साउन्ड गजब छ, ओसम छ भन्नुपर्छ, एकदम मस्त छ भन्नुपर्छ साउन्ड। र यसमा के के अब यता हेर्नु, यसको अनबक्सिङ पनि गरिहालौँ। फर्स्ट साइडमा यता हेर्नुहोस् JBL भनेर लेखेको छ, सायद JBL company हो। त्यसपछि यो स्ट्रो हेडफोन भनेर लेखेको छ। अनि स्ट्रो हेडफोन लेखेपछि यता हेर्नुहोस् एक्स्ट्रा बेस भनेर यहाँ जे यति पोइन्ट यति गर्छ। त्यसपछि यहाँ हाफली साउन्ड फोन कल भनेर छ, फोन कल पनि हुन्छ भनेछ यसबाट। र यो हेडफोन हो, वायरवाला हेडफोन हो। यो सबभन्दा चाहिँ सस्तो हेडफोन हो तपाईँलाई नेपालमा जुनसुकै मोबाइलहरूको सपमा पनि पाइन्छ। यति सस्तो कि जसको प्राइस तपाईँले सुनेर अचम्म लाग्ला कि यति सस्तो यति राम्रो हेडफोन भनेर म तपाईँलाई स्पेसल देखाउँछु। अब यता हेर्नुहोस् तल जाँदै गर्दा त्यसपछि यहाँ दिएको छ अनि यहाँ माइक पनि दिएको छ। त्यसपछि पछाडि फर्काउँदा यता हेर्नुहोस् पछाडि पनि JBL लेखेको छ। त्यसपछि एडजस्ट हेडफोन प्रो भोल्युम भनेर यतैमा धेरै लेखेको छ यहाँ। अब यहाँ तपाईँले पढ्नु होला। र म तपाईँलाई त्यसपछि यहाँ स्पेसल भनेर पिकल लेखेको छ अनि रेन्सी of the frequency of the response भनेर यति हौज लेखेको छ। त्यसपछि पावर केबल यति भनेर अनि केबल्स लेन्थ भनेर केबल लेन्थ पनि दिएको छ। अनि तल फेरि कलरहरू दिएको छ। ओके, अब यसलाई खोलौँ है, अब यसलाई खोलौँ। यता हेर्नुहोस्, अब म खोलिदिन्छु। ओ my God, okay finally अब यसको के काम, यसलाई फालिदिउँ। यता हेर्नुहोस् मेरो हातमा के आइसक्यो तपाईँलाई देखाउँछु। यसको पनि के काम। यता हेर्नुहोस्, अब यो के त हेर्नुहोस् के भन्छ, JBL कम्पनीको एकदम राम्रो हेडफोन भन्नुपर्छ। यसलाई यसरी फाउन्ड गरेर अनि तपाईँले यसलाई यसो गरेर अनि यस्तो यत्तिकै गरेर तपाईँले जहाँ जुनसुकै टेबलहरूमा पनि राख्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। र यसलाई लङ बनाउन सक्नुहुन्छ, सर्ट बनाउन सक्नुहुन्छ र त्यसलाई युज गर्न सक्नुहुन्छ। र यसको क्वालिटीको कुरा गर्दा त मलाई एकदम र यति मलाई एकदम मन पऱ्यो। एकदम हार्ड प्लास्टिक छ, हार्ड भन्नाले पनि एकदम ठिकठिकै छ, प्लास्टिक पनि एकदम स्ट्रिम छ भन्नुपर्छ, एकदम राम्रो। अनि यसको क्वालिटी भन्दा त मलाई धेरै मन पऱ्यो। र जो तपाईँलाई यो लगाएपछि यस्तो स्टाइलिस देखाउँछ नि, तपाईँलाई यस्तो लुक्स एकदम अट्र्याक्ट गर्छ क्या तपाईँमाथि, जुनसुकैले पनि यो लगाउँदा एकदम तपाईँलाई सुहाउँछ। र अब यसको वायरको क्वालिटी हेर्दाखेरि के के छ भनेपछि यो तपाईँलाई यो कनेक्टर दिइहाल्यो। त्यसपछि यसको वायर पनि राम्रै छ भन्नुपर्छ। र यसमा के गर्छ तपाईँलाई कलको सुविधा छ, माइक हाल्यो, यसमा माइकसँग छ। यो केसँग छ, माइकसँग। कोही कोही हेडफोन के हुन्छ नि, माइक हुँदैन नि त, तिनीहरूमा खालि हेडफोन मात्र हुन्छ, हेडफोन हुन्छ अनि माइक हुँदैन। र यसमा माइक पनि दिएको छ, तपाईँले कल गर्न सक्नुहुन्छ। र स्पेसली यो कस्तो टाइममा युज गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले के हुन्छ, मेला जाँदाखेरि युज गर्न सक्नुहुन्छ, कसैको बिहेमा जाँदाखेरि युज गर्न सक्नुहुन्छ र रियाक्सन भिडियो बनाउँदाखेरि युज गर्न सक्नुहुन्छ। तपाईँ यदि युट्युबर हो भने रियाक्सन भिडियो बनाउँदाखेरि तपाईँले हेडफोन युज गर्न सक्नुहुन्छ। र त्यसमा हेडफोन तपाईँले युज गरेर तपाईँलाई के एकदम तपाईँको भिडियो एकदम राम्रो हुन्छ, अट्र्याक्टिभ हुन्छ तपाईँको। किनभने यानि यो मेरो ब्ल्याक फेभरेट, एकदम फेभरेट कलर हो भन्नुपर्छ, ब्ल्याक कलर एकदम राम्रो छ। यता हेर्नुहोस्, अनि तपाईँलाई यो देख्नुहोस्, यो फोमको सुविधा पनि छ। एकदम फोमको के हुन्छ भने चाहिँ अलि जो हुन्छ नि 2 3 4 सय मतलब तिनमा के हुन्छ फोम हुँदैन र तिनले कान दुखाउँछन्, कान दुखाउँछन् र तिनीहरूलाई युज गर्न ऊ हुन्छ। ओके, अब यता हेर्नुहोस्, यो म युज गर्छु, यो भयो। यता हेर्नुहोस् अब कस्तो छ, ठिक छ नि एकदम। त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ लगाउनुहोस्, कस्तो लाग्यो छ नि, यता हेर्नुहोस् एकदम राम्रो छ। र अब राम्रो भन्छु म त एकदम, मैले त युज गर्छु, तपाईँहरूले पनि जुनसुकै मोबाइलबाट पनि युज किन्नुहोस् अनि युज गर्नुहोस्। यसको प्राइस जम्मा तपाईँलाई 500 नेपाली पर्छ, 500 हन्ड्रेड, 500, 500 ओन्ली 500को। यदि तपाईँले खालि इयरफोन किन्ने भनेपछि तपाईँलाई 200, 300, 300, 400 नेपालसम्म पर्छ। त्यसमा 100 रुपियाँ अझै थप्नुहोस् र यो तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। ओके, अब यसको अनबक्सिङ भयो। यदि यो भिडियो मन पऱ्यो भने प्लिज लाइक दिनु होला। आजको लाइक 25वटा लाइक, यदि तपाईँले 25 लाइक पुरा गरिदिनु भएपछि म धेरै डिपली खुसी हुन्छु, भित्र हार्टबाट भन्छु। Okay, thank you for watching this video.